निकाल है अहिले ल। Hey guys, welcome back to my new vlog. अनि आज मेरो पछाडिपट्टि देखिरहेको ब्याकग्राउन्डमा चाहिँ तपाईँहरूले चाहिँ दरौदी खोला देख्न सक्नुहुन्छ है। म चाहिँ आज दरौदीमा चाहिँ फिसिङ रड हान्न आएको है। अनि आज चाहिँ दरौदी रोड एकदम धेरै यो चाहिँ दरौदीमा चाहिँ एकदम यो के भन्छ अरे माथि पानी परेको थियो होला, एकदम धमिलो भइरहेको छ कि। अनि माछा पर्छ कि पर्दैन त्यो मलाई केही पनि थाहा छैन है। अनि फिसिङ रड हान्न लागि चाहिँ म चाहिँ यहाँ दरौदीमा आएको छु। हेरौँ कस्तो हुन्छ, पर्छ कि पर्दैन। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। पर्छ कि पर्दैन अब है। अब यस्तो एकदम धमिलो भएको छ माथि, सायद माथि पानी बढी नै परेर होला एकदम धेरै हान्छ। मैले हाने भनेको चाहिँ यही स्पटमा हो है। देख्दा चाहिँ एकदम माछा नभए नि होला जस्तो छ, तर एकदम धमिलो भएको भएर चाहिँ आज खै पर्छ कि पर्दैन है। दरौदीमा चाहिँ विशेष गरेर चाहिँ बाम माछाको लागि एकदम प्रख्यात हो। हेरौँ बामहरू कतिको छ, अनि कत्लेहरू अनि फकेटाहरू पाउँछ यहाँ है। कतिको छ माछा है। अनि प्रायः जस्तो आजभोलि चाहिँ एकदम धेरै यो करेन्ट हान्नेहरूले गर्दाखेरि चाहिँ माछाहरू त्यति धेरै बस्दैन कि खोलामा, त्यति धेरै हुँदैन। त्यही भएर ट्राई गर्छु म है, एकपल्ट हानेर हेरौँ कस्तो हुन्छ। मैले चाहिँ सबै सेटअप गरिसकेको छु है। अब यो चाहिँ मेरो फिसिङ रड भइहाल्यो है। अनि मैले फिसिङ रड प्लस मैले बल्छीहरू, अनि यसमा चाहिँ मैले आज चाहिँ यो चाहिँ मेरो चाहिँ फिसिङ रड हो है। यो चाहिँ 5 फिटको फिसिङ रड हो। अनि त्यसपछि मैले आज चाहिँ यसमा चाहिँ गँदेउला हालेको छु है। कस्तो हुन्छ, कुखुराको आन्द्रा लिएर आउने भनेको, अनि खासै कुखुराको आन्द्रा पनि भेटेन। त्यही भएर चाहिँ आज मैले चाहिँ यो गँदेउला हालेको छु। ओ माछा त उफ्रिनु त उफ्रेछ है। हेरौँ कतिको माछा पर्छ है, पर्छ कि पर्दैन। अन्तिमसम्म हेरिदिनु ल। है गाइस, खोला चाहिँ यस्तो छ है। यो चाहिँ दरौदी हो। दरौदी पानी बगिरहेको छ, तर माछा अहिलेसम्म परेको छैन। खै माछा भएर पनि नपरे हो कि कसो, खै केही थाहा पाउन सकिएन है। अनि धमिलो छ कि पानी एकदमै आज, त्यही भएर नै हुनसक्छ। यो पानी धमिलो छ, त्यही भएर नै होला। यहाँ चाहिँ बाम माछाहरू एकदम धेरै चाहिँ बाम माछा पाउँछ। अनि त्यसपछि कत्ले फकेटाहरू तिनै हो माथि माछा पाउने। हेरौँ, त्यही पनि बल्छी चाहिँ थापिराखेको छु मैले यसरी है। पर्छ कि पर्दैन। ऊ त्यहाँ माथि पनि एकजना दाइ चाहिँ थापिरह, त्यो दाइले कति मारेको पनि माछा। अनि म हामी दुईजना मात्रै देखाउँछौँ। ल गाइस, म चाहिँ यस्तो ठाउँमा आएर बसेको छु है। हेरौँ माछा पर्छ कि पर्दैन भरेसम्म। पऱ्यो भने ठिकै छ, परेन भने पनि ठिकै छ। यहाँ चाहिँ माछा परेन है, यो ठाउँमा चाहिँ माछा परेन। अब म तलतिर जाँदैछु। तलतिर हेरौँ, अब तलतिर एक दुई ठाउँमा थाप्छु, पर्छ कि पर्दैन। किनभने आज खोला पनि एकदम धमिलो भएको भएर चाहिँ माछा त्यति माछा पर्दै परेन कि, त्यही भएर चाहिँ अब म तलतिर एक दुई ठाउँमा हान्छु है। अब के कस्तो हुन्छ, पर्छ कि पर्दैन। पऱ्यो भने ठिकै छ, परेन भने म घर जान्छु। भने जस्तो भएन, माछा पाएन, माछाले खाँदै खाएन कि। यो सायद यस्तो यो पानी धमिलो भएको भएर नि होला माछाले त्यति नखाएको। ठिकै छ, हेरौँ कस्तो हुन्छ। तर पानी चाहिँ लास्टै धमिलो छ कि, त्यही भएर नि हुनसक्छ है। त्यहाँ तलपट्टि पनि मैले एक ठाउँमा चाहिँ रुवा देखेको थियो, हेरौँ त्यहाँ कस्तो हुन्छ। यही हो दरौदीको खोला है। दरौदी खोला यस्तो मजाले बगिरहेको छ सरर। म चाहिँ तलतिर जान्छु। त्यो माथिपट्टि हो मैले थापेको चाहिँ, अब त्यो माथिपट्टि पाएन खासै। म अब तलतिर जान्छु के अरे है, कतिको पर्छ तलतिर। अब खासै आज यो माथितिर पानी परेको भएर होला, आज राति पनि पानी परेको थियो, अनि त्यही भएर नि हुनसक्छ माछा नपरेको। माछा अब यहाँ चाहिँ बामहरू, कत्ले माछाहरू, फकेटाहरू पाउँछ के अरे, पर्दै परेन। कहिले सिकार कहिले धिक्कार भन्ने त उखानै छ है। यो पानी धमिलो भयो भने माछा त्यति माछाले चाहिँ त्यति आरा खान्न रे भन्ने कुरा सुनेको थियो, सायद हुनसक्छ, त्यही भएर पनि हुनसक्छ। त्यो माथि चाहिँ गोर्खा गाडी हिँडिरहेको छ, त्यो माथि चाहिँ गोर्खा जाने बाटो हो। म चाहिँ ठ्याक्कै त्यही मुनिपट्टि खोलामा चाहिँ हो म खेलेको है।
मैले चाहिँ अब यहीँ हान्छु एकछिन है, अब एकछिन यहीँ हान्छु, माछा पर्छ पर्दैन। आज त्यहाँ माथिपट्टि पनि त्यो दाईहरू आयो होइन, तिनीहरूले पनि माछा पाएन अरे खासै है। के भएर खासै यो त यो पानी सायद धमिलो भइरह्यो होला यो पानी है, त्यहाँ माछा नपाएको। हेरौँ एक दुई सर्टमा यहाँ हान्छु है, कस्तो हुन्छ। अब माछा पायो भने ठिकै छ, पाएन भने म घरतिर लाग्छु। हो त्यहाँ तलपट्टि पनि एउटा दाइले पनि बल्छी हान्दैछ, त्यो दाइनिर पनि पुग्छु, कति मारेको थियो दाइले माछा है, त्यसपछि विचार गर्नु पर्ला। ल है साथी हो, यहाँ चाहिँ अङ्कलहरू भेट भयो है। म चाहिँ अब यहाँ बाम मार्नको लागि यहाँ मैले चाहिँ बल्छी थापेको छु है। अब हेरौँ पर्छ कि पर्दैन है। यहाँ चाहिँ बाम पाउँदो रहेछ, अङ्कलले चाहिँ टन्नै बाम मारिसकेको छ। म चाहिँ भर्खर आइपुगेको यो ठाउँमा है। अनि कति पर्छ हेरौँ, अरू एकतिर थाप्नु पर्ला। बाम चाहिँ यहाँ पाउँदो रहेछ, मिठो बाम पाउँदो रहेछ यहाँ है। अनि मैले यहाँ थापेको छु, हेरौँ पर्छ कि पर्दैन है। है त्यहाँ अङ्कलले थाप्दैछ, उहाँले चाहिँ पाइसके के अरे 10-15वटा मारिसकेको छ उहाँहरूले चाहिँ। अब म चाहिँ भर्खर आएको है, कस्तो हुन्छ हेरौँ, माछा पर्छ कि पर्दैन। पऱ्यो भने त ठिकै छ, परेन भने पनि ठिकै छ, त्यति घर जाउँला। अब यति ठुलो खोला छ है, अनि मैले यहाँ चाहिँ बल्छी थापिराखेको छु। अनि अरू अरूकोमा चाहिँ परेको छ, मेरो बल्छीमा परेकै छैन क्या। अनि त्यही भएर म ब्याड लक, आज चाहिँ मेरो दिन भनेको एकदम ब्याड लक रहेछ क्या, त्यही भएर माछा परेकै छैन। अब म घर जान्छु होला साथी हो है। अब खै माछै परेन, अब माछा नपरेपछि जोसै नआउने कि, जोस जाँगर केही नआउने कि, तै पनि पर्छ कि भनेर कुरेर बसिरहेको छु। माछा पर्ला जस्तो कुनै पनि छैन। ल साथी त्यही हो साथी हो है, आज माछा पार्न सकेन, अब अर्को दिन फेरि ट्राई गर्छु है, कस्तो हुन्छ। अब अस्ति पनि अलिअलि परेको थियो, तर आज त पर्दै परेन क्या, त्यही भएर ठिक छ। यस्तै छ साथी हो, कहिले सिकार कहिले धिक्कार भन्ने उखान छ होइन, त्यही भएर अनि आज चाहिँ मेरो बल्छीमा माछै लागेन क्या, त्यही हो दुःखको कुरा त्यही नै हो साथी हो है। अब यसो माछा मार्नु भनेर आएको, अब पर्दै परेन, अब त्यही भएर म चाहिँ अब घर फर्किन्छु होला एकछिनपछि। हेरौँ त्यो माथिको दुईजना छ, त्यो दुईजना चाहिँ कति माछा मारेछ तिनीहरूको म हेर्छु है, कति मार्न सफल भएको छ, म एकछिन बसेर हेर्छु। त्यसपछि पऱ्यो भने ठिकै छ, परेन भने ठिकै छ। ल साथी हो, म चाहिँ माछा मार्न सकिनँ है, म चाहिँ अब घर जानु लाग्यो। अब बल्छी पनि चुँडेँ है, बल्छी चुँडेपछि अनि त्यसपछि म चाहिँ अब घर जान्छु भनेर बल्छी सबै चुँडेर चाहिँ एउटा बल्छी चुँडेर यहीँ खोलामै गयो है। ऊ त्यहाँनिर हानेको, त्यहाँनिर अड्केर अनि तान्दाखेरि चुँडेर गयो है। माछा पाउला जस्तै खोला छ, तर मेरो बल्छी आज पर्दै परेन कि, पर्दै परेन। अनि त्यही भएर ठिक छ, केही छैन साथी हो है। म पनि यहाँ आज चाहिँ खास बाम मार्छु भनेर आएको नै हो, तर बाम एउटा पनि परेन कि, पर्दै परेन आज। खै के भयो कुनि, बाम मैले खेल्न नजानेको हो, बाम मेरो किरामा नपरेको हो, त्यो केही बुझै भएन कि, त्यही भएर म चाहिँ अब जानु लागेको है। अब यो सबै म प्याक गर्छु है, प्याक गरेर चाहिँ म निस्किन्छु अब। ओके, माथिपट्टि गएर त्यो दाइहरूले कतिवटा माछा मारेछ होइन, त्यो दाइहरूले कति कति मारेछ म एकपल्ट त्यहाँ गएर हेर्छु, एकछिन बस्छु, त्यहाँबाट फेरि म घर लाग्छु। ल साथीहरू, ल म चाहिँ अब झरेको है। अब यस्तो यस्तो बाटो झर्नु पर्छ, बाटो चाहिँ एकदम डेन्जर छ है। म चाहिँ यस्तो यस्तो बाटो आएको हो, बाटो अलिक खतरा खतरा छ, अनि त्यही भएर अलिक राम्रोसँग विचार गरेर हिँड्न पर्छ साथी हो। कहिले काहीँ माछा मारेर खाम भने पनि माछा नै पर्दैन, यस्तै छ। अब माछा अब सिजन पनि अब लगभग लगभग अब बल्छी खेल्ने सिजन, खोलामा खेल्ने सिजन चाहिँ सकिन लाग्यो। अब त्यही हो साथी हो, अब खेल्ने भनेको अब खेतमा असारमा चाहिँ अब खेततिर खेल्नुपर्छ। त्यो साथीले कति मारेछ हेरौँ है त। अब खोलाको अवस्था यस्तो छ, दामी छ है खोला चाहिँ, माछा नखेल्ने खोला चाहिँ, तर कति मारेको त हेरौँ है त तिनीहरूले। हेरौँ साथीहरूले कतिवटा मारेछ माछा। खोला त कुन चाहिँ छोरो खोला त, ल बाजेहरूले कति मारेर है त। त्यो बाटो त यता पो हो त, बाटो यस्तो माछा नपाउने भएको छ, तर माछै पर्दैन। कति माऱ्यो भाइ?
केही छैन।
परेन? ए आयो आयो, खतरा निकाल्यो अहिले चाहिँ। ल खतरा निकाल्यो त यार।
एक घन्टापछि
बाम होइन यो? ओ सर्लाकै नि रहेछ है। ए टुप्पामा परेको रहेछ।
खेल्नु भन्दा पनि
मेरो त बल्छी नै चुँड्यो त्यहाँ त छोड्दै मैले त। ए झ्याउ लाउनु थाल्यो।
बेलुका खानु लाग्छ।
हजुर अँ घर जानु लाग्यो, झ्याउ लाग्यो। बल्छी चुँड्यो कि मेरो त, बल्छी चुँड्यो त्यहाँ त छोड्दै। ए त्यो सेतो गँदौला खान्न क्या हो?
हजुर, सेतो गराउनु यस्तो
सेतो गँदौला खान्न? अँ रातो रातो गँदौला कि यस्तो होइन अर्को चाहिँ।
खै।
मैले त्यो अर्को थापेको हुँदै भएन कि, खाँदै खाइनँ बा, मैले नजाने हो। हजुर के गँदौला फालिदिइहालेँ नि मैले त। बल्छीमा छैन, बल्छी चुँडेर चुँड्यो कि मेरो त। भयो झ्याउला, अब खेलिदिनु भयो। ल है, ल राम्रोसँग मारेर आऊ ल। ल साथी ल, म पनि अब हिँडेको है। अब त्यो भाइहरूले चाहिँ माछा मारिराख पारिराख, म चाहिँ अब जानुपर्छ घर, मेरो टाढा छ नि त। दरौदीबाट चाहिँ घर पुग्नलाई लगभग मलाई चाहिँ कति घन्टा भन्छ, बाइकमा लगभग 40-45 मिनट लाग्छ है। त्यही भएर अब म चाहिँ जानु लागेको। बाटोको अवस्था यस्तो छ, कता हो बाटो फेरि? ओहो बाटो कता हो त? म यहाँ सिधै माथि निस्किन्छु, किनभने यो बाटो चाहिँ म ठ्याक्कै बाहिर निस्किन्छु होला है। यस्तो घारी छ। ल साथी हो, त्यही हो है। अब कहिलेकाहीँ यस्तै पनि हुन्छ। कहिले अब बल्छीमा पर्दै पर्दैन, कहिले के हुन्छ कहिले के हुन्छ। त्यही हो साथी हो। मेरो भिडियो कस्तो लाग्यो है, लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला, सबैले माया गरिदिनु होला। त्यति धेरै राम्रो भिडियो त बनाउन आउँदैन, तैपनि भिडियोहरू चाहिँ म पोस्ट गरिराख्छु, बनाइराख्छु। सबैको दिन सुखमय रहोस् है भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, अर्को भिडियोमा फेरि भेटौँला। सबैजना स्वस्थ व्यस्त रहनु होला। ल है त सबैजनालाई बाई बाई।